प्रभु, एक पटक हजुरको रूप सुधालाई पान गर्छु, मलाई दर्शन दिनुहोस्। हे गोविन्द, हे मेरो सखा, हे प्रियतम, हे प्रेमास्पद प्रभु, म रोएँ। औत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासीन मे शनैर्हरिः। म रोएर आँखाबाट आँसुका धारा बगाएर जब पुकार गरेँ, हे नाथ हे नाथ भनेर पुकार गरेँ, पुकार गर्दा गर्दै अचानक मेरो हृदयमा मैले पुकार गरेका मेरा प्रियतम, मैले प्रार्थना गरेका मेरा प्रेमास्पद, मेरो प्रभु, मेरो गोविन्द, मेरो कृष्ण मेरो हृदयमा प्रकट हुनुभयो। आहा, उहाँको दिव्य झाँकीको दर्शन गरेर म पागल भएँ, म मन्त्रमुग्ध भएँ, सब होस गुमाएर उहाँको चरणमा पछारिएर उहाँलाई दण्डवत प्रणाम गरेँ। उहाँको रूप सुधा पान गर्नका लागि हर्निस चकोर जस्तो बनेर म रूप सुधा पान गर्छु भनेर प्रभुतिर एकटक लगाएर हेर्न खोजेको क्षणभरमा उहाँको त्यो स्वरूप हृदयबाट तिरोहित भयो, हरायो। आत्तिएँ, छटपटाएँ म, आत्तिएर प्रार्थना गरेँ, हे नाथ, हे प्रभु, हे प्रभु, मलाई दर्शन दिनुहोस्। हजुरको दर्शनबाट म अझै अघाएको छैन, तृप्त भएको छैन, मलाई पुनः दर्शन दिनुहोस्। बार बार रोएँ, कराएँ, मेरो हजुर बाहेक कोही छैन नाथ, मेरो एकमात्र सर्वस्व जे भने पनि हजुर हो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, मेरो कोही छैन। रोएँ। अचानक मेरो प्रभुले मलाई दर्शन त दिनु भएन, तर मलाई आकाशवाणी गर्नुभयो, हे नारद, अपिपक्व कषायाणाम दुर्दर्शोहम कुयोगिनाम सकृत यत् दर्शितम रूपम एतत् कामायते नघ मत्कामः सनकै साधु सर्वान् मुञ्चते हृच्छयाम। अब तिमीले मलाई अहिले तत्कालमा फेरि देख्दैनौ, मेरो भजन गरेर संसारमा विचरण गर, मेरो भक्तिमा डुबेर मेरो सेवा गर्दै संसारमा विचरण गर। अन्तमा यो दोषहरूको अन्त्य भएपछि यस शरीरपछि मानसपुत्रको रूपमा ब्रह्माको प्रकट हुनेछौ र मलाई सदैव आफ्नो साथमा महसुस गर्नेछौ, साक्षात्कार गर्नेछौ। तिमीले बोलाउँदा तिम्रो एक आह्वानमा म प्रकट भएर तिमीलाई दर्शन दिनेछु। त्यो वाणीले मलाई अत्यन्त आनन्द प्राप्त भयो। केही मेरो प्रारब्ध भोगका लागि मैले प्रभुको विरहमा रुँदै समय बिताउँछु। अन्तमा शरीर पुरा भएपछि ब्रह्माको मानसपुत्र भएर प्रकट हुन्छु अनि मलाई मेरो प्रभुले मैले कल्पना गरेकै क्षणमा दर्शन दिनुहुन्छ भनेर कहीँ न कहीँ सही मलाई प्राप्त त हुन्छ, उहाँको साक्षात्कार त हुन्छ भनेर गदगद भएर प्रसन्न भएर मैले प्रभुको नामको जप गर्दै कीर्तन गर्दै म संसारमा विचरण गर्न लागेँ। एउटा दिव्य वीणा मसँग छ। देवदत्ताम इमाम वीणाम स्वरब्रह्म विभूषिताम मूर्छयित्वा हरिकथाम गायमानश्चराम्यहम। भगवानले दिएको यो वीणा म स्वर ब्रह्मलाई ले विभूषित भएको यो वीणामा हरिकथाको मूर्छना गर्दै गाउँदै म संसारमा विचरण गर्छु। आहूत इव मे शीघ्रम दर्शनम याति चेतसी। मैले सम्झने बित्तिकै तुरुन्तै मेरो चित्तमा उहाँले दर्शन दिनुहुन्छ। एतद्ध्यातुर चित्तानाम मात्रा स्पर्शिच्छयामहो भवस्यन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम। मुकुन्द सेवया यदवत् तथात्माद्धा न साम्यति यमादिभिर् योगपथै काम लोभ हतो मोहो। भक्ति जस्तो सजिलो भगवानको प्राप्तिलाई केही छैन। अरू यम नियम आदिहरू अष्टाङ्ग योग, ज्ञान योग, कर्मयोग इत्यादि धेरै कठिन छन्, तर मैले संसारको लागि सबैभन्दा सजिलो साधन भगवत भक्ति मुकुन्दको सेवा मान्दछु। त्यसैले मैले तिमीलाई मेरो पूर्वजन्मको कथा बताएँ। त्यसपछि म काल व्यतीत गरेँ, त्यो शरीर पुरा गरेँ, अर्को कल्प प्रारम्भ हुँदा ब्रह्माको मानसपुत्र भएर आएँ। यो वीणा मलाई प्रभुले दिनुभयो। यही वीणामा हरिको कथा गाउँदै नाम कीर्तन गर्दै म विचरण गर्छु।
तिमीले भागवतको रचना गर, त्यो भागवत भगवानलाई खुसी गराउनका लागि। धर्म अर्थ काम मोक्ष होइन, पञ्चम पुरुषार्थ भक्तिको प्रतिपादन गर्नेवाला होस्। हर हर महादेव। भगवत भक्तिले युक्त भएको होस्। अनि अब यता हे शौनकादि मुनिहरू, यसपछि व्यासजीले साम्यप्रास नाम गरेको आश्रममा बसेर, ब्रह्म नदी सरस्वतीको आश्रमको तटमा बसेर, पश्चिम तटमा बसेर उहाँले प्रणिदध्यौ मनस्वयं उपस्पृश्य आसीनोप जलादि स्पर्श गरेर भक्तियोगबाट पवित्र मनद्वारा अमल आत्मामा प्रभुको अपश्यत पुरुषम पूर्व मायाम च तदपाश्रयाम, भगवानलाई र उहाँकी मायालाई साक्षात्कार गर्नुभयो। त्यसपछि उहाँले जसबाट जसलाई सुनेर भगवानमा भक्ति जागृत हुन्छ त्यस्तो परमकथा सात्वत संहिता भागवतको रचना गर्नुभयो। भक्तिरुत्पद्यते पुंसः शोक मोह भयावह ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखम अध्यापयामास निवृत्ति निरतं मुनिः। त्यसपछि उहाँले भागवतको रचना गर्नुभयो। भागवतको रचना गरेर छोरालाई पढाउनु भयो। जो जंगलमा गएर हरिको ध्यानमा डुबेका छोरा थिए ती छोरालाई पनि पढाउनु भयो। अब यहाँ प्रश्न गर्नुभयो, ती छोरा त आत्मा राम थिए, निर्गुण निराकारको ध्यानमा मस्त थिए, उनी सगुण साकार कृष्णको भक्त कसरी भए, भागवतको वक्ता कसरी भए, भागवतको अध्येता कसरी भए? सुतजीले भन्नुहुन्छ यो भगवान कृष्णको गुण हो। आत्माराम मुनिहरू, ग्रन्थिरहित मुनिहरूले पनि, निर्ग्रन्थ भएकाहरूले पनि भगवान श्रीहरिका गुण नै यस्ता विचित्र छन् कि उहाँको अहेतुकी भक्ति गर्ने गर्छन्। उहाँ पनि भगवान श्रीहरिका गुणबाट खिचिएर आउनुभयो। कारण के थियो भने छोरो जंगल त गयो, जंगलमा गयो कर्णयोः कर्णिकारम, कृष्णको सुन्दरताको वर्णन, यस्तो सुन्दर कृष्ण वृन्दावनमा प्रवेश गर्नुभयो भनेर वर्णन थियो। शुकदेवले सोचे कृष्ण सुन्दर भए के फरक पर्छ, राम्रा रहेछन्, भयो राम्रै कुरा भयो, खिचिएन। गुरुजीले सोच्नुभयो व्यक्तिले पुगेन, फेरि अर्को श्लोक कण्ठ गराउनु पर्यो भागवतको। त्यसपछि उहाँले अर्को श्लोक, अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजे। कति मिठो श्लोक। मार्न आउने पुतनालाई आमाको गति दिने कृष्णभन्दा दयालु संसारमा अर्को को होला? आहा, यो श्लोक सुन्ने बित्तिकै शुकदेवको चित्त खिचिएर कृष्णमा आयो। अरे सुन्दर मात्रै भनेको थिएँ मैले मेरो गोविन्दलाई, उनी त संसारमा सबैभन्दा दयालु, सबैभन्दा करुणाका खानी, सबैभन्दा दया सिन्धु रहेछन्, अब म जानुपर्छ। अनि उनी यिनै भागवतका दुईटा वाक्यबाट खिचिएर आएर भागवत अध्ययन गरे। हे राजन, अब यता हे शौनकादि मुनिहरू, भगवान श्रीकृष्णको कथाको अभ्युदय हुने बक्से कृष्ण कथोदय, भगवान कृष्णको पावन कथाको सम्बन्ध जोडिएको पाँच पाण्डवहरूको प्रसङ्ग म अब हजुरहरूलाई सुनाउँछु। हाम्रो भित्र पनि एउटा युद्ध चलेको छ, त्यो युद्धको नाम हो महाभारत। हामी भित्रै कौरव पनि छन्, पाण्डव पनि छन्। जब लिने भावना आउँछ कौरव जागृत भए, जब दिने भावना आउँछ तब पाण्डव। हेर्नुहोस् न एउटा गजबको कुरा, संसारका प्रत्येक दाजुभाइले दाजुभाइसँग के लिन्छन्? आफूले कमाएको होइन, बाबुआमाले कमाएको सम्पत्ति बाँडेर लिन्छन्। दाजुभाइसँग लिने भनेको बाबुआमाको सम्पत्ति। संसारमा एउटा मात्रै भाइ त्यस्ता छन् जसको नाम हो भरत। उनी एक मात्र हो, हुन त अरू पनि होला, उनी जस्ता उनी मात्रै हो जसले सम्पत्ति मागेनन्। उनले के मागे? विपत्ति मागे। यो राज्य स्वामी, यो राज्य दाजु हजुरको हो, मैले त सेवा गरी बस्नुको हो। हजुरको 14 वर्ष वनवास बस्न पर्छ भने म गएर बस्छु, मेरो राघव हजुर फर्केर आफ्नो राज्य सम्हाल्नुहोस्। यस्तो भाइ खोजेर पाइएन।
चित्त बुझेन भने अदालतमा मुद्दा दिएर भए पनि अनि आफ्नो अंश लिन्छन्। कस्तो प्रेम हो। हामीभित्र सबै चिज छन्, कुनै बेला के जाग्छ थाहा छैन। त्यसैले कौरव र पाण्डवहरूको युद्ध हुँदा दुर्योधन ढलेको थियो, मरेको थिएन। अश्वत्थामा पुग्यो, मैले तिम्रो प्रिय कार्य के गरौँ भनेर भन्दा दुर्योधनले भन्यो, 5 पाण्डवको टाउको ल्याएर मलाई चढाऊ, ल म 5 पाण्डवलाई मार्न गएँ भनेर अश्वत्थामा गयो। दिनमा लडेर मार्न सकिँदैन, राति सुतेको बेलामा बाण हानेर मार्छु भनेर गएर मार्यो। 5 पाण्डव मारे भनेर टाउको जम्मा गरेर ल्याउँदाखेरि त ऊ आफै चिन्तित भयो। भगवान कति दयालु हुनुहुन्छ, आज अश्वत्थामा मार्न आउँछ भनेर 5 पाण्डवलाई उठाएर जङ्गलमा लानुभएछ राति। हाम्रो चिन्ता हामीलाई भन्दा बढी भगवानलाई छ कि? आफ्नो चिन्ता नगर्नुहोस्, हजुरले भगवानको चिन्ता गर्नुहोस्। पहिल्यै जङ्गल लैसक्नु भएछ। अनि त ती 5 पाण्डव रहेनछन्, ती 5 पाण्डवका छोरा रहेछन्, द्रौपदीबाट जन्मेका 5 भाइ छोरा। अर्जुनका 4वटा विवाह भएको थियो, अलग अलग रानीबाट अलग अलग छोराहरू जन्मिएका थिए, तर द्रौपदीले 5 भाइबाट एक एकवटा छोराहरू, प्रतिबिन्द, शतानिक, सुतसोम आदि 5 भाइ छोरा जन्मेका थिए। 5 भाइको एकैचोटि हत्या भयो। आमालाई कस्तो भयो होला? एउटा आमाले सहन गर्नुभन्दा परको कुरा। दुर्योधनलाई देखाए टाउका छोराको वंश नै नाश गर्यौ तिमीले। दुर्योधनलाई जन्मदा नै हर्ष र शोकले मर्ने भन्ने थियो। 5 पाण्डव मारेर ल्याए भनेर सुनाए अश्वत्थामाले, ए हो भनेर खुसी भयो। हेर्दाखेरि त 5 पाण्डव थिएनन्, छोरा थिए, शोक भयो। हर्ष र शोक सँगै हुँदाखेरि ऊ मर्यो। अब एउटा सन्तान बच्या छ, त्यो कहाँ भन्दा उत्तराको गर्भमा, पेटमा। त्यसलाई पनि नाश गरेर कौरव पाण्डवको वंश नै विनाश गर्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्रको सन्धान गरिदियो उत्तरालाई। अब उत्तरा भक्त हुन्, क्षमा गर्नुहोला, द्रौपदी पछि भक्त भइन्, उत्तरा पहिलेदेखि भक्त हुन्। द्रौपदीले पहिला पतिलाई पुकारिन्, भीमलाई, अर्जुनलाई, युधिष्ठिरलाई मलाई बचाऊ भनेर। कसैले नबचाएपछि लास्टमा बल्ल कृष्णको शरण परिन्, हैन? तर उत्तराले सुरुमै भगवानलाई प्रार्थना गरिन्, प्रभु यो ब्रह्मास्त्रबाट मेरो मृत्यु होस्, बरु यो सम्पूर्ण कुलको एकमात्र अंश मेरो गर्भमा जीवित छ यो बालक, किनभने यो बालकको पति के अरे पिता पनि युद्धमा मर्नुभयो अभिमन्यु। उत्तरा अब कोही छैन, 5 पाण्डव कौरवको शेष कोही छैन, यो बालकलाई बचाइदिनुहोस्। आमाको हृदय हो, म मरु मरु तर मेरो बाबु बचोस्, मेरो छोरा बचोस्, कस्तो भावना। भगवान कृष्ण खुसी हुनुभयो। संसार कसैलाई नसम्झेर सिधै मलाई सम्झने उत्तरा तिमी धन्य छौ, म तिम्रो गर्भको बालकको रक्षा मैले गर्छु। भगवान कृष्णले उत्तराको गर्भमा प्रवेश गर्नुभयो। चारैतिर सुदर्शन चक्र लिएर ब्रह्मास्त्रको